Dry picnic, dry picnic, dry picnic धेरै वर्षपछि सक्सेस हुँदै गरेको हाम्रो ड्राई पिकनिक कस्तो हुन्छ हेर्नु ल। हेलो एन्ड नमस्ते, my self Swift vlogger. बिहानै उठेर नुहाइधुवाइ गरेर रेडी भएर आज चाहिँ हामी साथीहरू मिलेर ड्राई पिकनिक जाँदैछौँ बुटवलको चौरङ्गे भन्ने ठाउँमा। त्यसको लागि अब सरसफाइ गरेर यसो राम्रो त बन्नै पर्यो, नक्कल सक्कल पार्दै थिएँ म। त्यसैबिच चाहिँ मेरो हातमा गाजल गयो अनि पोखे भुइँमा यसरी जुगाड गरेर मैले यसरी गाजल पुसेँ है। अनि यसो नक्कल पारेर गाजल लगाएको त आँचुवाएर सबै बिगारिदियो। त्यही पनि अलिअलि यताउता पारेर जानी नजानी मेकअप पारेर रेडी भएँ। मेरो कपाल चाहिँ भगवान्ले वरदानै दिएको हो कि, केही गर्नै पर्दैन, आफै मिल्छ। अनि मैले चाहिँ मेरो स्लिपर खोलेर यो चाहिँ वाइट हिल लगाएँ ड्रेस अनुसार। म चाहिँ फाइनली यतिको रेडी भएँ। घाम थियो है, केही विन्डसिटर त लाउनै पर्यो। यो लगाएको त बिग्रेको रहेछ, यस्तो भयो अवस्था। फेरि अर्को लाउँछु भनेर निकालेँ। यो चाहिँ बाक्लो थियो, गर्मी थियो, त्यही पनि के गर्नु, अरू नभएपछि लाउनै पर्यो। भगवान्सँग प्रे गर्दै थियो बिग्रेको छ कि राम्रो छ भनेर, धन्नै राम्रो परेछ, ओ my God. अनि मेरो चाहिँ रेगुलर ब्याग हो, मलाई एकदम मनपर्ने ब्याग।
टाटा बाई।
ब्याग बोकेर मैले चाहिँ मम्मीलाई बाई भन्दै गएँ ड्राई पिकनिकको लागि। यो पुन्टे बाइक यस्तो ड्रेसमा कसरी चलायो होला है, केस गर्नु। अनि पुन्टे बाइक चाहिँ मैले लिएर हिँडेँ। हाम्रो जम्का भेट हुने ठाउँ चाहिँ हाम्रो अफिसमा थियो, त्यहीँ गएर भेट हुनु भनेर सल्लाह गरेको थिएँ। सृष्टिको घर चाहिँ सेमारा थियो, तिनी चाहिँ आएन हाम्रो घर नजिकै। अनि हामी भेट भएर यहाँदेखि हिँड्यौँ अनि अफिसमा पुग्यौँ। स्मृतिको त एउटा चस्माको भित्रको आँखै खसेछ। बाहिर चाहिँ हामीले रिमा मिसले कुरिरहनु भएको थियो। अब चस्मा बिग्रेपछि किन्न त पर्यो। अनि गएर केटीहरूले चाहिँ चस्मा लिए। त्यसपछि हामी टुटुङ टुङ गर्दै कुद्दै बुटोल गयौँ पूजा मिसको घरमा।
महिला मण्डलको मिटिङ हुँदैछ।
सबैजना त्यही जम्मा भए। केटीहरूले चाहिँ हिजो ड्रेस किनेका थिए। ड्रेस चाहिँ कसैको नमिल्ने, कसैको छोटो हुने, कसैको ओपन हुने भनेर रिप्लेस गर्ने भनेर फेरि हिजोकै पसल यो मिलन चोकको 900 400 पसलमा गएर केटीहरूले चाहिँ ड्रेस रिप्लेस गरे। अनि हामीले चाहिँ ड्याडिज किचनबाट खानेकुराहरू अर्डर गरेका थियौँ। त्यतिन्जेलसम्म त्यो खाजा आउँदासम्म चाहिँ केटीहरूले यताउता इयरिङ्सहरू किने। घाममा कुर्दा कुर्दा हालत खराब थियो। स्मृतिलाई चाहिँ यो नेक्लेस एकदम मन परेको अरे, स्मृतिलाई यो नेक्लेस लिएर आयौँ। यस्तो घाम थियो है, अब खाजा नआउँदासम्म कुरेछौँ, घाममा बसेछौँ बसेछौँ। अनि बसिरहेको त कुल्फीवाला दाइ आउनुभएको। त्यसपछि आयो ड्याडिज किचनबाट हाम्रो खाना फाइनल्ली। अनि हामीले खानाहरू चाहिँ धेरै आइटम मगाएका थियौँ, त्यही भएर समय लाग्यो अरे। अनि खाजा लिएर चाहिँ अब चटपट खान पर्यो अनि खरबुजा किन्न पर्यो भनेर हामी चाहिँ भाटभटेनीतिर गयौँ। अनि एउटा केक पनि लियौँ, खरबुजा लियौँ। अनि यस्तो भिडभाड भएको कारणले सृष्टि चाहिँ भित्रै बिल्डिङमा एकछिन अड्किन् कि बाहिर निस्किन उनलाई टाइम लाग्यो। फाइनली तिनले सामान लिएपछि त हामी त चौरङ्गेको बाटो गुटुङ टुङ लाग्यौँ। कोही कोही बाटो चाहिँ राम्रै थियो, कहीँ कहीँ त यस्तो खोला रहेछ। मैले फर्स्ट टाइम यस्तो बाटो कटाएको। अनि त्यो बाटो पार गर्दै पुग्यौँ हामी फाइनली हाम्रो डेस्टिनेसनमा। यस्तो सोचेको थियौँ पानी होला शीतल होला भनेर, जङ्गलको एरिया खोलाको एरिया रोजेको त गर्मी रहेछ। अनि खोला पनि हल्का फोहोर थियो। हामी चाहिँ पौडी पनि खेल्ने भनेर सोचेका थियौँ, तर सोचे जस्तो केही पनि भएन। एकदम घाम थियो। जाने बित्तिकै हामीले फर्स्टमा चाहिँ कोक लियौँ। त्यसपछि केटीहरूले टचअप गर्न लाए होइन। केटीहरूको जात अलिअलि अब फोटो भिडियो खिच्नु पऱ्यो, टचअप त गर्नै पऱ्यो। ओ my God, हाम्रो स्मृतिले चाहिँ नख पालिस पनि ल्याएकी रहेछन्। तर केटीहरूको ब्यागमा हेर्ने भने धेरै मेकअपको सामान हुन्छ नि है। अलि राम्रो ठाउँमा समर ठाउँमा तान्न सान्न बिछायौँ। अब हामीले ल्याएको खानेकुराहरू चाहिँ यसरी फिजार्यौँ। गर्मी थियो, अलिअलि हावा लाग्थ्यो कतै कतैबाट। गर्मीमा बसेनौँ। अनि पानीको पनि एकदम कमी थियो, जम्मा 3वटा बोतल पानी ल्याएको थियौँ पुरै पुरै खाने भनेर। भोक पनि लाग्थ्यो, बिहानदेखि केही नखाएको। अनि यहाँ चाहिँ एउटा चोर आयो कि, हामीले खानेकुरा केही राख्न नभ्याएको थियौँ। चोरले त आफू आएर पहिला केकको टुक्रा लिएर गयो, त्यसपछि त साथीहरू बोलाएर त हाम्रो चाउमिन पनि लिएर गइदियो। यसरी समूहमा मिलेर खानेकुराहरू एक एक गर्दै खान थाल्यौँ। ड्याडिज किचनबाट ल्याएको खानेकुरा चाहिँ यम्मी थियो, सबैजना मिलेर खायौँ। आफ्टर अब त्यो खाना खाइसकेपछि चाहिँ एकछिन यसो फोटोसोटो खिचौँ न भनेको, घामले हालत खराब भएछ, तिर्खा लागेर त्यस्तै। उतापट्टि चाहिँ दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ हामीले तिर्खाएको देखेर एउटा पानी अफर गर्नुभयो। त्यसपछि हामी फर्किन लाग्यौँ। अनि आफ्नो साधनहरू चट्टै लिएर घाम घाममा यहाँ पुलनिर आयौँ, चरङ्गीको पुलनिर यसो भिडियोसिडियो बनायौँ, फोटोसोटो खिच्यौँ रोकेर। त्यो ठाउँ चाहिँ राम्रै राम्रै थियो भनौँ, शीतल शीतलै थियो। त्यसपछि केटीहरू एकछिन हल्ला गऱ्यौँ, त्यहाँ हिँड्ने मान्छेहरू पनि कस्तो पागलहरू बन्यो होला। केटीहरू बसी त हामी यति हल्ला गर्छौँ, यति हल्ला गर्छौँ है। फोटो चाहिँ जहाँ धेरै त्यहीँ यति राम्रो ठाउँ भेट्ने बित्तिकै खिचिदिने, तिर्खाएर हालत त्यस्तै खराब फेरि। अनि त्यहाँ एउटा रिसोर्ट रहेछ, रिसोर्टमा गएर पानी लिएर आइन् स्मृतिले, अनि पानी पिएर हामी लाग्यौँ पूजा मिसको घरतिर। कन्सेप्ट नजिकै छ उहाँको घर। फेरि यस्तो गर्मी र गर्मीमा कतिखेर घर पुग्ने र पानी खाने भनेर हामी यति आत्तिरहेका थियौँ। फाइनली हामी चाहिँ पूजा मिसको घरमा पुग्यौँ। फर्स्टमा चाहिँ हामीले सुरुमै पानी खायौँ, त्यसपछि चाहिँ हामीले लगेको चटपटको सामान फर्केको थियो। खान त पर्यो, चटपट भनेपछि छोड्न त भएन। त्यसपछि गिलो चटपट खाने सल्लाह भयो। सबै सामानहरू चाहिँ हामीले काटकुट पारेर अनि गिलो चटपटीको यो रेसिपी हालेर पूजा मिसले चाहिँ यम्मी यम्मी चटपट बनाउनु भयो। सबैजना भएर चटपट चाहिँ खायौँ, एकदमै मिठो भएको थियो।